तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ। अर्को गर्न सक्ने मान्छे आउँछ।
अरूको काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। म अन्त
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन? सरकारको 10 जना
स्वैच्छिक राजीनामा दिनु।
त्यसको
मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
मैले सकेन, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ, स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकिनँ भने सुन्नु न, नेपाल एयरलाइन्सको जहाज
यहाँबाट तपाईँहरूको फोन, तपाईँको यहाँबाट फोन गरेर मेरो मान्छे नराखिनुहोस् भने के अरे तपाईँको यो हुन दिँदैन, त्यो हुन दिँदैन भनेर त्यहाँको स्पष्ट कर्मचारीहरूले भनिराख्नु भएको छ।
यहाँबाट कसरी राजनीति हुन्छ?
त्यहाँबाट
एकजना मान्छेको सिभिल एभिएसनको कर्मचारीले भनेर अरूको जिम्मा म लिँदैन। मैले भनेर मेरो एकजना मान्छे राखेको मलाई दिनुहोस्, म जागिर छोडिदिन्छु।
संसदको एउटा सार्वजनिक प्रतिवेदनलाई तपाईँले विश्वास नगर्ने एक सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ भनिसकेपछि नभन्नु न त, सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ त एकजना त गलत होला, दुईजना गलत होला।
अब गलत चिज छ भने त प्रमाणै छैन भने त कसरी विश्वास गर्नु त यार? दिएको
सार्वजनिक लेखा समितिले नै तपाईँलाई भनेको छ कि 15 अरब भ्रष्टाचार गरेको छ भनेर भनेको छ तपाईँलाई।
ठिक छ त, मैले ल ठिक छ त, ठिक छ, ठिक छ त, यसो गर्नु नि त। त्यसो भए त्यसको प्रमाण दिनु नि त मलाई। उसले दिनु पऱ्यो नि त मलाई प्रमाण त। ल मैले क्यानले यहाँबाट पैसा गएको छ भनेपछि मेरो यहाँबाट ट्रान्जेक्सन भएको त होला नि त यार। अहिलेको दिनमा 1 रुपियाँ ट्रान्जेक्ट भएको त हुन्छ
हजुरमाथि अन्याय भएको छ भने निकायमा जानुहोस्,
निकायमा जानुहोस्, तपाईँ अन्याय भएको छ भने
होइन?
अदालतमा जानुहोस्। किन नजानु भएको अहिलेसम्म हजुर?
निकायमा जानुहोस्, अदालतमा जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्, अख्तियारमा जानुहोस्।
होइन, म संसदसँग कसरी चल्ने?
तपाईँ मलाई अन्याय भयो
चल्न सक्नुहुन्न होइन
अख्तियार
भनेर
भने
म संसदसँग कसरी लड्ने हो कर्मचारी भएर?
हामी आउनु, यहाँ आउनुपर्ने यो स्थिति किन आयो यहाँ तपाईँ भन्नुहोस् त?
हो, स्थिति किन आयो भने जहाजको सङ्ख्या कम भयो, जहाज सङ्ख्या कम भयो
हामी यसरी नै पत्रकार सबै मित्रहरूले यसरी
हामी
के।
आउनु पर्ने हो त सधैँ?
यहाँ तपाईँलाई भेट्नुपर्ने स्थिति किन बनाउनु भयो?
त्यो त जहाजको सङ्ख्या कम हो, जहाज किन्ने काम त मेरो होइन नि त सर।
तपाईँहरूले बनाउनु भएको होइन यो स्थिति,
कस्तो कुरो नबुझ्नुभएको?
अब सरले चाहिँ
जहाज यो एउटा कुरा के बुझ्नु पर्ने भने एयरलाइन्स भनेर हामी फरक हो।
होइन? तपाईँ एयरलाइन घरिघरि भनिराख्नु भएको छ एयरलाइन्स फरक हो, फरक हो, एयरलाइन्सभन्दा फरक हो भनिराख्नु भएको छ। तपाईँ यहाँ एयरलाइन्सभन्दा तपाईँको उड्डयन मन्त्रालयभन्दा भित्रको तपाईँ निकाय होइन?
हो हो,
अनि होइन, तपाईँ नेपाल एयरलाइन्स यहाँभित्र पर्दैन?
म भित्र पर्दैन, म भित्र पर्दैन।
तपाईँहरूको मतलब तपाईँहरूको समन्वय हुँदैन?
समन्वय भनेको सेफ्टी रेगुलेसनमा काम हुन्छ।
तपाईँको सेफ्टी रेगुलेसन गर्नुभयो अहिलेसम्म? सेफ्टी रेगुलेसन
हो, अब नगरेको भए त त्यो पेल्यो भने त्यही भन्ने त होला नि तपाईँले, होइन?
कति तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ तपाईँहरूले
त्यो मरिसक्यो पाइलटलाई।
मैले दोष दिएँ त, मैले दोष दिएँ त।
मरिसकेको मान्छेलाई। अनि यहाँबाट निकाय नियामक गर्ने होइन तपाईँहरूले?
त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
सब टालटुल तपाईँको त्यो सबै नाटेको टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुने त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँको, यहाँबाट प्रतिनिधि जाँदैन,
हाम्रोबाट हुँदैन नि, हुँदैन, हुँदैन। छानबिन समिति हुँदैन। हेर्नुहोस् है सरहरू, त्यो छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन क्या त्यो। क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन।
प्रदीप सर, तपाईँ आफ्नै जिम्मेवारीबाट खालि पन्सीमा
सबै बाहिर गइराख्नु भएको छ उहाँले।
भन्नुपर्ने कुरो उहाँहरूले सोधेको जवाफ एउटा पनि आएको छैन।
एउटा आउँदैन।
जस्तै भन्नु न के जवाब? अब जस्तो नेपाल एयरलाइन्सको जहाज किन कम भयो जवाब मैले कसरी दिन सक्छु त?
जस्तो सर, सौर्य एयरलाइन्सकोले चाहिँ पिच रेटभन्दा माथि कैयौँ पटक उडाएको चाहिँ देखियो, त्यो प्रति छानबिन
त्यो त म सक्दिनँ नि त, मेरो संस्था होइन नि त्यो त।
सबै छ।
समिति देखाएको।
तपाईँले मलाई ल्याउनुहोस्, कारवाही गर्छु भन्नुभएको छ,
ल उहाँले प्रश्न दिनुभयो। ल
कारवाही चाहिँ के गर्नुभयो सौर्य एयरलाइन्स?
सुन्नुहोस् न, अब सुन्नुहोस् है, सौर्य एयरलाइन्स अहिलेसम्म ग्राउन्डेड छ, जहाज उड्न पाएको छैन। सुन्नुहोस् है, ए त्यही
होइन, कारवाही के तपाईँहरू के गर्नु?
कारवाही किन गर्नु भएन तपाईँले भन्नु न।
सुन्नु न, कारबाही त्यही हो त, जहाज हुँदा हुँदै जहाज उड्न नदिनु हुने कारबाही होइन।
यो पन्छिराख्नु भएको छ, एउटा चाहिँ स्ट्यान्ड बाई नेपालगञ्जमा गर्छु
अहिलेसम्म जहाज उड्न पाएको छैन उसले, होइन?
त्यो त प्राइभेट
भन्नुभएको छ।
हजुर।
सेक्टरलाई ध्वस्त गर्ने।